चौथो नेपालगञ्ज वाकाथनका प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्
चौथो नेपालगञ्ज वाकाथनमा छौँ आज हामी। प्रहरी ब्यान्ड।
विभिन्न ब्यान्ड बाजा लगायत विभिन्न विद्यालयको प्रतिनिधित्व गर्दै आउनुभएका आगामी दिनहरूमा पनि यस्तै दिवसहरू आदि अवश्य मनाउनेछौँ भन्ने कुरा जानकारी दिन चाहन्छु।
आयोजना गर्दै आएका छौँ र यो कार्यक्रममा भ्रष्टाचार विरुद्धका अभियन्ता कृष्णहरि बास्कोटा, केदार खड्काको विशेष उपस्थिति रहेको छ। कार्यक्रममा विभिन्न सरकारवाला निकायहरूको उपस्थिति रहेको म जानकारी गराउँदछु। यो कार्यक्रममा प्रहरी ब्यान्ड, प्रहरी तालिम केन्द्रबाट हामीलाई ब्यान्ड उपलब्ध भएको छ। त्यसै गरी विभिन्न विद्यालय, कलेज, सङ्घ संस्था, निकायका प्रमुख तथा प्रतिनिधिहरू सहभागी हुनु।
गरिदिनु होला। धेरै पछाडि अरू साथीहरू पनि हुन्छन्, उहाँहरू पनि अलि लाइनबद्ध भएर क्रमबद्ध ढङ्गले हिँडिदिनुका लागि म अनुरोध गर्दछु।
दिवस मनाइन्छ। यो दिवसको अवसरमा विभिन्न खालका कार्यक्रमहरू विश्वभर भइरहेका छन्। त्यसै क्रममा विगत 4 वर्षदेखि बास नेपालले नेपालगञ्ज वाकाथन भन्ने कार्यक्रम गर्दैछ। यसको मेन उद्देश्य भनेको भ्रष्टाचार विरुद्ध सँगै हिँडौँ भन्ने छ र यो वाकाथन भ्रष्टाचारका विरुद्धमा छ र यो भ्रष्टाचारका विरुद्धमा हामी सबै नागरिकहरू, विद्यार्थी, युवा, कर्मचारी, सङ्घ संस्थाका प्रतिनिधिहरू, नागरिक समाज लगायत सबैको उपस्थिति छ। यो भ्रष्टाचार विरुद्धको सन्देश हो। भ्रष्टाचार विरुद्ध सँगै हिँडेका छौँ। भ्रष्टाचारले देशलाई खोक्रो बनाउँछ, राष्ट्रलाई खोक्रो बनाउँछ। त्यसैले भ्रष्टाचारका विरुद्ध हामी सबै लाग्नुपर्छ, लड्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। कार्यक्रममा हाम्रो ठुलो सहभागिता छ, करिब करिब 2000 भन्दा बढीको सहभागिता हामीले
नेपालगञ्ज चौथो वाकाथन कार्यक्रममा आज हामी छौँ। हामी गर्व गर्छौँ आज यो कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटा सर हुनुहुन्छ। त्यसै गरी भ्रष्टाचार विरुद्धका अभियन्ता आदरणीय केदार खड्का सर यो कार्यक्रममा आज पाल्नु भएको छ। यो उहाँहरूको उपस्थितिले यो कार्यक्रमको रौनकतालाई, यो कार्यक्रमको मर्मलाई अझै धेरै बढाएको छ। विभिन्न सङ्घ संस्था, नागरिक समाज, नेपाल।